सर्दैन। धन्यवाद उपस्थितिको लागि पत्रकार साथीहरू। आज हामीले यो I voting वा विदेशमा रहेको, प्रवासमा रहेका नेपाली मतदाताहरूको मताधिकारको सुनिश्चितताको लागि कसरी प्राविधिक रूपमा यो सम्भव हुन्छ, सैद्धान्तिक र कानुनी रूपमा कसरी प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर एउटा जिम्मेवार राजनीतिक दलको नाताले र त्यो जिम्मेवारीले हामीले आफ्नो जानकारीको लागि पनि र आफैमा रहेका केही प्रश्नहरूको स्पष्टताको लागि पनि विज्ञहरूसँग छलफलको प्रयास गरेको थियौँ। नेपाल पोलिसी इन्स्टिच्युटले गरेको एउटा अनुसन्धान र प्रकाशन गरेको अनुसन्धान पेपरको आधारमा, अनुसन्धान पत्रको आधारमा हाम्रो खगेन्द्र प्रसाद ढकालज्यू जो PhD गर्नुभएको छ र अहिले अझै अध्ययन अध्यापनको लागि ब्याङ्ककमा रहनु, थाइल्यान्डमा रहनु भएको छ, उहाँको उपस्थिति, सरू जोशीजी, निशाजी लगायत नेपालमा सरू जोशीजी लगभग 25 वर्षभन्दा धेरै समयदेखि यो प्रवास नेपालीहरूको समस्यासँग सम्बन्धित क्षेत्रमा अनुसन्धान अध्ययन गरिरहनु भएको छ। निशाजी नेपालीहरू, प्रवासी नेपालीहरू रोजगारीको क्रममा किडनी फेलर लगायत अरू समस्या, स्वास्थ्य समस्याहरूसँग रहेको कुरामा उहाँहरूले अध्ययन गर्ने, सहयोग गर्ने त्यो कामहरू गरिरहनु भएको छ। उहाँहरूको अध्ययनले नै के देखायो भने 67% नेपालीहरू, विदेशमा रहेका प्रवासी नेपाली नागरिकहरू इच्छुक हुनुहुन्छ मतदान गर्नको लागि र त्यस 67% इच्छुक हुनुहुन्छ र लगभग 40%ले मतदाता नामावलीमा आफ्नो नाम नामावलीमा नाम दर्ता गराइसक्नु भएको छ भनेको त्यो कुराले पनि उहाँहरूले कति अनरसिप लिनु भएको छ र कति इच्छुक हुनुहुन्छ भन्ने कुरा देखाउँछ। र उहाँहरूले विभिन्न सूचनाहरू उपलब्ध गराउनु भयो जसको स्रोतहरू foreign employment management information system, remote voter controls, democracy technology लगायत धेरै कुराहरू र I voting, ई भोटिङको कुराहरू गर्नुभयो। र यसमा अब अन्त्यमा अरू केही कुराहरू, तथ्याङ्कहरू जोड्नुभयो। 39 देशमा यो अभ्यास सफल रूपमा भइसकेको छ र 39 देशमा भइसकेको छ भने हामीले किन गर्न सक्दैनौँ? यसको चारवटा विभिन्न पक्षहरू हुनसक्छ। एउटा ज्ञान, अर्को उदारता, होइन, यो गर्ने कि नगर्ने भनेर उदारता, र अर्को विश्वासको कुरा। यो टेक्नोलोजीले हामीले जसरी सोसियल मिडिया चलाइरहेको छौँ, ब्याङ्किङ ट्रान्जेक्सन गरिरहेको छौँ, त्यसमा विश्वस्त छौँ भने मतदान प्रणालीमा चाहिँ विश्वस्त कसरी गर्न सकिन्छ भनेर अर्को विश्वासको कुरा र अन्त्यमा स्रोतको कुरा, कानुनी प्रक्रियाको कुरा। यो पाँचवटा डाइमेन्सनमा हामी आज हिजोभन्दा अलि स्पष्ट भएको थियौँ। आजको बैठकको सभापतित्व, अध्यक्षता हाम्रो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले गर्नुभएको थियो र उहाँको नेतृत्वमै रहेको नीति तथा विचार विभागको पहलमा आजको यो छलफल हामीले गऱ्यौँ, जसमा हाम्रो पार्टीको तर्फबाट प्रवास विभागमा रहेका सदस्य सचिव, उपप्रमुखज्यू, हाम्रो पार्टीको महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू, वैदेशिक विभागको प्रमुख शिशिर खनालज्यू, उद्योग विभागको प्रमुख हाम्रो गणेश पराजुलीज्यू, त्यस्तै हाम्रो स्वास्थ्य विभागको प्रमुख डाक्टर तोसीमा कार्कीज्यू लगायत हामी सबैजनाको इच्छा र हाम्रो सरोकार र हाम्रो अनरसिप पनि जिम्मेवारीको रूपमा हामी सबैजना उपस्थित भयौँ।
स्वास्थ्य।
तपाईँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद दिँदै म सुरुवातदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी 40 महिनाको अहिलेसम्मको यात्रामा सुरुवातदेखि नै निर्वाचन प्रणाली र प्राविधिक रूपमा निर्वाचन प्रणालीसँग सम्बन्धित कुराहरूमा लिड गरिरहनु भएको पार्टीको सहमहामन्त्री विपिन आचार्यज्यूलाई पनि यहाँ बोल्नको लागि आह्वान अनुरोध गर्दै म डाक्टर स्वर्णिम वाग्लेज्यूलाई यससँग सम्बन्धित हाम्रो बुझाइ, हामीले गर्नुपर्ने पहलको बारेमा केही धारणा राखिदिन अनुरोध गर्छौँ र त्यसपछि तपाईँहरूले केही प्रश्न सोध्न सक्नुहुन्छ। तर मलाई अपेक्षा छ, विश्वास छ र अनुरोध पनि छ, धेरै जस्तो प्रश्न यही विषयसँग केन्द्रित भएर सोधिदिनु होला। अरू राजनीतिक कुराको लागि अरू फोरमहरू छँदैछ हामीसँग। धन्यवाद डाक्टर वाग्लेज्यू।
धन्यवाद प्रवक्ताज्यू। साथीहरू, छोटो सूचनामा पनि यहाँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यसको लार्जर फ्रेमिङ छ, यसको विराट कन्टेक्स्ट परिदृश्य भनौँ, त्यो के हो भने विदेशमा बस्नुहुने नेपाली नागरिकहरू, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू लामो समयदेखि चाहिँ यो डेमोक्रेटिक प्रोसेसबाट च्युत हुनुहुन्छ, बाहिर हुनुहुन्छ। यत्रो राष्ट्रिय जीवनमा योगदान छ, हैन? कुल अर्थतन्त्रको आकारको अनुपातमा विप्रेषणको प्रवाह, वार्षिक प्रवाह झन्डै झन्डै 33% पुगिसकेको छ। 10 अर्ब डलरभन्दा बढी चाहिँ औपचारिक माध्यमबाट नै भित्रिरहेको छ। तपाईँ हामीले बुझ्ने भाषामै विप्रेषणले नै देश धानिराखेको छ, हैन? आम्दानी जति विप्रेषण, रोजगारी जति विदेशमा र आयात जति चाहिँ त्यही पैसा खर्च गरेर उपभोग चाहिँ आयात निर्भर भनेर हामीले भनिरहेका छौँ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै उठाइरहेको विषय हो। असार 7 गते 79देखि नै विदेशको नोट चल्ने, भोट नचल्ने भन्नेदेखि लिएर विभिन्न हाम्रा अभियानहरू लाई पनि त्यसलाई आत्मसात गर्दै अगाडि बढेका छौँ र प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपालका सङ्घीय निर्वाचनहरू, प्रादेशिक स्थानीय निर्वाचनहरूमा चाहिँ मतदान गर्न पाउनुपर्छ, यो उहाँहरूको नैसर्गिक अधिकार हो भन्ने चाहिँ हाम्रो राजनीतिक दलको मान्यता नै भयो, नम्बर 1। यो सँगसँगै पछिल्लो समयमा सर्वोच्च अदालतले पनि पटक पटक निर्देश नै गरिरहेको छ कि विदेशमा बस्नुहुने नेपाली नागरिकहरूको पनि यो नैसर्गिक अधिकारलाई रियलाइज गर्नेतिर लग भनेर भनिरहेको छ। सन् 2018मा रुलिङ नै आयो, त्यसपछि सन् 2025मा पुनः यसलाई झकझक्याउने काम न्यायालयबाट भएको छ। निर्वाचन आयोगलाई पनि त्यसले ध्यान आकृष्ट गराएको छ। निर्वाचन आयोगले सरकारले तयारी गरिदिने हो भने हामी गर्छौँ भनेको अवस्था पनि छ। अर्थ राजनीतिक कोण मैले इङ्गित गरिसकेँ, यत्रो रकम चाहिँ देशमा भित्री राखेको छ। र अर्को पाटो पनि विदेशमा रहनुहुने एकदम जुझारू युवक, नवयुवाहरू पनि अहिले त अब जेनजी भन्ने शब्द पनि एकदम चल्तीमा छ, तर हाम्रो यो श्रम बजारमा असाध्यै सक्रिय हुने उमेरमा बाहिर गएर काम गरिराख्नुभएका सचेत नेपाली नागरिकहरूले मतदान नगर्दाखेरि चाहिँ यहाँ देशभित्रका सुधारहरूले पनि अपेक्षित गति लिन सकेनन्, यहाँ रिफर्म इम्पेटस नै पुगेन भन्ने कुरा पनि छ। तेस्रो चाहिँ यो लोकतान्त्रिक वैधतामै प्रश्न उठ्न थाल्यो। झन्डै झन्डै 3 करोडको देश, 1 करोड 80 लाख हाम्रा मतदाता नामावलीमा सूचीकृत हुनुभएको छ। त्यसमा भोट खसेको पछिल्लो निर्वाचनमा जम्मा 1 करोड 10 लाख, सदर मत 1 करोड 5 लाख र सबभन्दा ठुलो दलले लिएर आएको भनेको जम्मा 27 लाख। भनेपछि यो डेमोक्रेटिक डिसइन्फ्रान्चाइजमेन्ट भन्ने एउटा अवधारणा छ, त्यसले गाँजे गर्दाखेरि यो शासकीय वैधतामा नै यत्रो खर्च गरेर यति समय यति तयारी उथल पुथल पछि गरिएको निर्वाचनको वैधतामै प्रश्न उठ्ने गरेर चाहिँ धेरै कुराहरू बहसमा आएका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रवासमा रहनुहुने नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ। नेपालमै आएर मतदान गर्न नसक्ने अवस्था हो भने पनि अब विदेशमै बसेर पनि यो गर्न पाउनुपर्छ भनेर लामो समयदेखि पैरवी गरिरहेको र अहिले समय उपयुक्त भएको हुनाले हामीले यसलाई अझ जोडदार रूपमा सरकार समक्ष यसलाई प्रस्तुत गर्दै आएका छौँ र आजको कार्यक्रम पनि यो लामो पैरवीको श्रृङ्खलाको एउटा अंश हो र विभिन्न विज्ञहरूसँग सरसल्लाह गर्ने, विभिन्न शोधकर्ताहरूसँग छलफल गर्ने क्रममा आज नेपाल पोलिसी इन्स्टिट्युटले गरेको पछिल्लो उनीहरूको शोध बारे हाम्रो पार्टीले छलफल गरेर अझै यसमा यसका प्राविधिक पाटाहरू, कानुनी पाटाहरू बारे चाहिँ अलि थप स्पष्ट हुने अवसर चाहिँ हामीले लिएका छौँ। र यसै सेरोफेरोमा यो अघिको प्रस्तुति हाम्रो लामो श्रृङ्खलाको एउटा अंश भयो, तर अहिले तपाईँहरू समक्ष हामीले राख्न खोजेको चाहिँ यो पार्टीको स्पष्ट अडान, प्रवासमा रहनुभएका नेपाली नागरिकहरूले कानुनी प्राविधिक हर हिसाबले चाहिँ हामीले सम्भव बनाउनुपर्छ, उहाँले मत खसाल्न पाउनुपर्छ। यो डेमोक्रेसीसँग जोडिएको विषय हो, यो अर्थ राजनीतिक वैधताको विषय हो र यो संवैधानिक र कानुनी अपरिहार्यता पनि बनिसकेको विषय हो। त्यसैले यसमा अब सरकारलाई एउटा कुनै जिम्मेवार राजनीतिक दलको ढाडस चाहिएको हो भने हामी तयार छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। यसलाई सम्भव कसरी बनाउने भन्नेमा हामी प्राविधिक, कानुनी, राजनीतिक पुँजी सरकारलाई यो मकसदमा, यो उद्देश्यमा हामी चाहिँ दिन चाहन्छौँ, हैन। पछाडिबाट हामी यो सहयोग गर्न चाहन्छौँ र यसै क्रममा उठ्ने विभिन्न प्रश्नहरू, नागरिक तहबाट उठ्ने प्रश्नहरूमा पनि हामी त्यो विश्वासको वातावरण, ट्रस्टको वातावरणको लागि पनि हामी भोटर अवेरनेसदेखि लिएर यो सबै विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सदस्यहरू, हाम्रो झन्डै झन्डै 2 लाख प्लस सदस्यहरूलाई पनि यो अभियानमा हामी जोड्छौँ। त्यसैले आज यहाँ उपस्थित साथीहरू, पार्टीका जिम्मेवार साथीहरू हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्रीदेखि लिएर प्रवास विभाग, अन्तर्राष्ट्रिय विभाग, प्रवक्ता, स्वास्थ्य विभाग सबै यहाँ आउनुभएको कारण चाहिँ एउटा सामूहिक सन्देश हामी दिन चाहन्छौँ। अरू दलहरूले यसमा बाहिर बोल्ने एउटा कुरा, तर साँच्चीकै मन वचन कर्मले इमान्दारीपूर्वक यसलाई अगाडि लान चाहनुहुन्छ कि हुन्न, त्यो हामीलाई संशय छ। हामी चाहिँ जे बोल्छौँ त्यो गर्छौँ। आज हामी सत्तामा छैनौँ, सत्तामा भएको भए हामी यसलाई अगाडि बढाउँथ्यौँ नै, तर सत्ता बाहिर रहेर पनि अहिलेको नागरिक सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ र यो मूल मुद्दा चाहिँ यो लोकतान्त्रिक वैधतासँगै गाँसिएको हुनाले हामी असाध्यै इमान्दारीपूर्वक प्रवासमा रहेका नेपाली नागरिकहरूको मताधिकारबारे अब यो यसलाई अर्को चरणमा लाने, यो अब अहिले अध्ययनको चरण, विषयवस्तुको बुझाइ, गहिराई इत्यादिहरूमा छ। अब यसै मेसोमा अब अर्को नेक्स्ट स्टेप चाहिँ हामी औपचारिक रूपमै ज्ञापन पत्र बुझाउने, छलफलहरूमा भाग लिने, सर्वदलीय सर्वपक्षीय छलफलहरूबाट पनि एउटा माहौल अथवा वातावरण बनाउनको लागि हामी लाग्ने नै छौँ। त्यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी त यहाँहरू पत्रकार साथीहरूलाई थाहा छँदैछ, असार 79मा स्थापना भएको पार्टीले त्यसको 2-4 महिनापछि नै प्राइमरिज गरेर नै सांसद बनाएको पार्टी हो र यसका जटिलताहरू, प्राविधिक तयारी, अभ्यासबारे नेपालमा कुनै राजनीतिक दल छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। र यो प्राविधिक पाटो र पार्टीको आन्तरिक अभ्यासमा प्रत्यक्ष संलग्न सहमहामन्त्री विपिन कुमार आचार्यले अन्य थप तयारीहरू पनि गर्नुभएको छ। त्यसैले यो विभिन्न शोधहरूबाट सिक्ने, फिलिपिन्सको अनुभव, अल्बानियाको अनुभव, मेक्सिको अनुभवबारे अहिले अन्तर्राष्ट्रिय शोधकर्ताहरूले जुन प्रमाण बारे हामीलाई जानकारी दिनुभयो त्यो त हामीले ग्रहण गर्छौँ नै, तर नेपालभित्रकै पनि रियालिटी के छ, हाम्रो भोटर्सहरूको कस्ता कस्ता मोबाइल बोकेर हिँडेका छन्, उनीहरूको टेक्नोलोजिकल सोफिस्टिकेसन के छ, डिजिटल I भोटिङमा गएर हैन यसरी चाहिँ इलेक्टोरल प्रोसेसलाई इन्टेग्रिटीका साथ अगाडि बनाउनको लागि के के काम गर्नुपर्ने हुन्छदेखि लिएर राजकाज सम्हालिसकेका हामी यहाँ धेरैजना छौँ, उहाँहरूले चाहिँ सोध्ने यो प्रोक्योरमेन्टका विधिहरूबाट कसरी सम्भव तुल्याउने, तुरुन्तै अध्यादेश लिएर आएर यो एक्सटर्नल भोटिङ बाह्य नेपाल बाहिरबाट पनि मतदान गर्नको लागि त कानुनी रूपले पनि मार्ग प्रशस्त गर्नुपर्ने होला, त्यसको लागि सरकारले पनि तुरुन्तै गरिहाल्नुपर्ने हैन अध्यादेशका कामहरू इत्यादि बारे पनि हाम्रो पार्टीले यसमा थप अध्ययन गर्दै यसलाई एउटा अभियानकै रूपमा अगाडि बढाउने सिलसिलामा आजको कार्यक्रम भएको हो। यसमा साथीहरूले लागेका केही विषयहरू पछि राख्नुहोला। अहिले म चाहिँ हाम्रो पार्टीकै तयारीबारे र यस सम्बन्धी अर्को चरणमा चाहिँ पार्टीको पनि जुन प्राविधिक र राजनीतिक अभ्यास हामीले भित्र गरिरहेका छौँ त्यसबारे पनि प्रस्तुत गर्नेछौँ। अलिकति म सहमहामन्त्रीज्यूलाई केही कुराहरू राखिदिन अनुरोध गर्छु र समग्रमा यिनै विषयमा अन्य विषय यहाँहरूले आज नउठाइदिनु होला, त्यसको लागि अन्य फोरमहरू छन्। विदेशमा रहनुभएका लगभग 40-50 लाख नेपालीहरूको यो नैसर्गिक, यो आधारभूत राजनीतिक हक अधिकार अब रासोपाले बोक्छ, यसको लागि लड्छ, यसको लागि खालि आवाज उठाएर गर्नुपर्छ गर्नुपर्छ मात्रै होइन, यो गर्नको लागि, गराई छाड्नको लागि यसका प्राविधिक जटिलताहरू सबै राजनीतिक कूटनीतिक जटिलताहरूलाई पनि ग्रहण गर्दै अगाडि बढ्ने एउटा विराट मिसन नै भएको हुनाले यो खालको उल्लेख्य उपस्थितिमा साथीहरूलाई हामीले आमन्त्रण गरेका हौँ। थप कुरा म विपिन कुमार आचार्यलाई राख्न अनुरोध गर्छु।
धन्यवाद उपसभापति। हामीले बाचापत्र बनाउँदै गर्दाखेरि एकदमै महत्त्वपूर्ण रूपमा उठाएकै कुरा के हो भने एब्सेन्टी ब्यालेटको कुरा हामीले त्यो बेलादेखि नै उठाएका हौँ। हामीले डे वानदेखि नै यदि लङ टर्ममा फेयर इलेक्सन गर्ने हो र कस्ट इफेक्टिभ इलेक्सन गर्ने हो भने डिजिटल इलेक्सन नै सबैभन्दा राम्रो अप्रोच हो भन्ने कन्टेक्स्टमा पार्टीले डे वानदेखि नै त्यो कुराहरूलाई अगाडि बढाइरहेको स्थिति हो। त्यो कन्टेक्स्टमा अघि उपसभापतिले भने जस्तै हाम्रो प्लान त 84कै लागि थियो। इभन कार्तिक 17 गते हुने रूपन्देही 3को उपनिर्वाचनको हकमा पनि निर्वाचन आयोगमा हामीले त्यो बेला के भनेका थियौँ भने यदि तपाईँहरूको इन्टेन्सन 84मा साँच्चीकै विदेशबाट हुने नेपालीहरूको मतदान गराउने यदि अब्जेक्टिभ हो भने रूपन्देही 3लाई चाहिँ पाइलट प्रोजेक्टका रूपमा गर्नुहोस् है, किनकि एकैचोटि ठुलो भोल्युममा गर्दै गर्दाखेरि त्यसका कम्प्लिकेसनहरू आउँछ। त्यो हाम्रो आफ्नो इन्टरनल भोटिङको प्र्याक्टिसबाट हामीले भोगेको कुरा हो भन्ने हामीले त्यो बेला पनि भनेका थियौँ र त्यो बेला पनि हामीले उहाँहरूलाई यदि तपाईँहरूलाई इनपुट चाहिन्छ भने त्यो टेक्निकल र नन टेक्निकल इनपुट दिन हामी तयार छौँ भन्ने कुराहरू पनि हामीले त्यो बेला गरेका थियौँ। सो अहिले हामीले यदि तपाईँले अस्तिको विस्तारित बैठकमा उपसभापति स्वर्णिम वाग्लेजीले प्रस्तुत गरेको वार्तापत्रको फ्रेमवर्क हेर्नुभयो भने त्यहाँ हामीले एउटा मेजर कुरा भनेका छौँ। त्यहाँ हामीले के भनेका छौँ भने कुनै पनि कुराहरू हामी यो गर्छौँ भन्दै गर्दाखेरि त्योसँग जोडिएको टेक्निकल लागत, त्यो फिजिबल छ कि छैन भन्ने कुराहरू र त्यसको लङ टर्म फिजिबिलिटीका कुराहरू पनि हामीले गरेका थियौँ। सो हामीले अहिले एज अ पार्टीका रूपमा विदेशबाट नेपालीहरूले सबै चुनावमा मतदान गर्न सक्ने हिसाबले हाम्रो एउटा एउटा नेपालमा चलन कस्तो छ भने कुनै एउटा चिज आउँछ अनि भुइँमा गरिहाल्छौँ, हामी लङ टर्म इन्फ्रास्ट्रक्चर बिल्डअप गर्दैनौँ। किनकि आजको दिनमा सङ्घीय निर्वाचन होला, एउटा पोइन्टपछि प्रदेश होला, त्यसपछि फेरि लोकल इलेक्सन पनि हुने गर्दाखेरि त्यो इन्फ्रास्ट्रक्चर चाहिँ सबै निर्वाचनलाई हुने गरी। सो हामीले अहिले एज अ पार्टीका रूपमा यो मल्टिपल मिटिङ्सहरूमा हामी इन्गेज हुँदै गर्दा, मल्टिपल रिसर्च गर्दै गर्दा हामी आफैले पनि ल विदेशबाट नेपालीले मतदान गर्ने मेकानिजम बिल्डअप गर्दै गर्दाखेरि त्यसले चाहिँ सबै तहका निर्वाचनलाई, नेपालीको मोबाइल लिट्रेसीको कुराहरूलाई, नेपालीहरूले मोबाइल युज गर्ने अबिलिटीदेखि लिएर के अरे इलेक्सन लिट्रेसीदेखि सबै कुराहरूलाई नै बेस बनाएर पार्टीले चाँडै नै यदि हामीलाई एज अ पार्टीका रूपमा चाहिँ हामीलाई चाहिँ कसैले कन्सर्न अथोरिटिजहरूले चाहिँ वैदेशिक रोजगार के अरे विदेशमा जाने साथीहरूले चाहिँ नेपालमा मतदान गर्ने सबैभन्दा बेस्ट उपाय के हो भनेर सोध्यो भने हामी चाहिँ हाम्रो आफ्नै प्रोटोटाइप पनि चाँडै नै पब्लिस गर्छौँ राइट फोरममा, जुन प्रोटोटाइपले सम्भवतः अघि हामीले छलफल गरेका कुराहरू जति पनि छन्, किनकि लोकल एडप्टेसन भएन भने त्यो फेरि के हुन्छ, बिग्रिने चान्स हुन्छ। 2 लाख 4 लाखको भोटिङ भएको देशहरूको प्रोटोटाइपलाई एकैचोटि 40-50 लाख भोट काउन्ट भएको देशमा जहाँ चाहिँ लिट्रेसी कम छ त्यो देशमा गर्न खोजियो भने त्यसका रिपर्कसन एकदमै हाई हुने भएको कारणले नेपाली माटो सुहाउँदो, नेपाली पिपलहरूको टेक्नोलोजी एडप्टेसनको त्यो प्यारामेट्रिक्सहरूलाई बसेर हामी एउटा प्रोटोटाइप चाँडै नै प्रस्तुत पनि गर्छौँ र त्यो कुनै एउटा यस्तै एउटा इभेन्टमा पार्टीले चाहिँ त्यसलाई चाहिँ एकदमै प्रपर एउटा एउटा प्रोटोटाइप देखाउँछ तपाईँहरूलाई। त्यो बेला चाहिँ फेरि त्यो कन्टेक्स्टमा हामीले फिडब्याक पनि लिउँला। यति भने मैले अहिले।
यो सँगसँगै अघि अहिले छुटाएको विषय साथीहरू, अस्ति भर्खर हामीले गृहमन्त्रीज्यू र निर्वाचन आयोगमा हाम्रा महामन्त्रीज्यू, हाम्रा सचिवालय सदस्य गणेश पराजुली आदि गएर अर्को विषय यो सँगै जोडिएको, मतदानसँगै जोडिएको विषय पनि उठाउनु भएको छ। म पनि जिल्लाहरूमा हामी तनहुँ मेरो निर्वाचन क्षेत्रमा घुमेर आएँ अस्ति, त्यहाँ असाध्यै झन्झटिलो प्रक्रियामा धेरै इच्छुक मतदाताहरू अड्किनु भएको छ, अल्झाइएको छ। हाम्रो कानुनी भन्दा पनि प्रशासनिक चुस्तता नहुँदाखेरि त्यो गएर बायोमेट्रिक दिनको लागि, अब उदाहरणकै लागि दमौली पुग्नको लागि उहाँ आबु खैरेनीको दुर्गम भेगबाट, देवघाटको दुर्गम भेगबाट, भानुपालिकाका दुर्गम भेगबाट अब सदरमुकाम, जिल्ला सदरमुकाम पुगेर बायोमेट्रिक दिएर त्यो कुरेर लामो समय गर्दाखेरि धेरै मतदाताहरू अहिले जेनजी पुस्ताकै नयाँ भोटरहरू, नयाँ मतदाताहरू चाहिँ निरुत्साहित भइरहेको सूचनाहरू देशव्यापी रूपमा आएको छ। त्यसैले यसलाई सरल बनाउनु पर्दछ, सजिलो बनाउनु पर्दछ भनेर हामीले माग विभिन्न फोरमबाट गरेका छौँ। आज म आधिकारिक रूपमा एकदम जोरदार यसको मिति पनि एक्सटेन्ड गरेर यसलाई थप सरल सहज बनाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेसनल आइडी गर्दाखेरि एकचोटि वृद्ध भत्ता लिनको लागि एनआइडी चाहिँ दर्ता गर्नै पर्छ भन्दाखेरि जसरी अप्ठ्यारो भएको थियो र त्यति बेला गृह प्रशासनले थप इक्विपमेन्टहरू पठाएर, थप दरबन्दी सिर्जना गरेर, थप जनशक्ति खटाएर र सिङ्गो जिल्ला प्रशासन चाहिँ पालिका पालिका पुगेर जसरी सेवा दिन सम्भव भएको थियो, अहिले पनि यो एउटा असाधारण लोकतान्त्रिक पर्वमा हामी छौँ। यो गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरिरहेको छ। अर्को, अब विदेशमा रहनुभएका नेपाली नागरिकले उहीँ बसी बसी मतदान गर्नेको लागि त अघि हाम्रो यो विशिष्टीकृत छलफल भयो नै, कथम कदाचित प्राविधिक रूपले अहिले सम्भव रहेन, कानुनी प्राविधिक रूपले यो सम्भव भएन भने पनि विदेशमा बसी बसी तर मतदानको लागि निर्वाचनको बेलामा चाहिँ म नेपालमा गएर मतदान गर्छु भन्ने पनि सायद मलाई लाग्छ लाखौँ हुनुहुन्छ। 84 84 भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान छेड्दै गर्दाखेरि र 82मा निर्वाचन सर्दै गर्दा पनि धेरै साथीहरूले त्यो इच्छा व्यक्त गर्नुभएको छ। हामी सबैजना प्रवासमा गइराखेका हुन्छौँ। हाम्रो प्रवास विभागका हाम्रो 38वटा जिल्ला देशमा हाम्रो सङ्गठन स्थापित भएको छ र उहाँहरूको पनि राय सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूकै त्यो प्रतिनिधिमूलक राय नै हो भन्नेमा हामी विश्वस्त छौँ कि नेपालमा बिदा नै लिएर भोट हाल्न जान्छौँ भन्ने पनि उल्लेख्य सङ्ख्यामा हुनुहुन्छ। तर उहाँहरूको पनि इनरोलमेन्टमा त्यति सहजता आइराखेको छैन। यसबारे हामीले ध्यान आकर्षण गरिसकेका छौँ। सो तीन चारवटा पाटो छ। र अन्तिममा अनि अर्को मुद्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के उठाएको छ भने नेपालभित्रै खटिएका सुरक्षाकर्मीहरू, निजामती सेवासँग आबद्ध साथीहरूले चाहिँ उहाँहरू पनि निर्वाचनबाट वञ्चित भइराख्नु भएको छ। र आज हामीले विशेषज्ञहरूसँग छलफल गरेको आई भोटिङको विधि बाहिर रोल आउट गर्न नसके पनि I voting चाहिँ नेपालभित्रै पनि गराउन सकिन्छ कि भन्ने पनि छ। तर यो सबैको लागि कानुनी प्रबन्धबाटै सुरु गर्नुपर्ने भए हुनाले नेपाल सरकारको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। अहिले अध्यादेशको एउटा मस्यौदा भइरहेको अवस्थामा यी सम्भावनाहरू, यो छिद्रहरू बन्द गर्ने होइन, सम्भावना प्रविधिले दिएसम्म लोकतान्त्रिक वैधताको जुन त्यो स्पेस छ त्यसलाई खुम्च्याउने काम नगरौँ, सकिन्छ भने जति फराकिलो बनाउन सकिन्छ त्यति फराकिलो बनाऊ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक अडान भन्नुहोस्, यसको हाम्रो पोजिसन चाहिँ यहाँहरू मार्फत आम नेपाली जनता र प्रवासमा रहनुभएका दशौं लाख नेपालीहरू समक्ष हामीले पुर्याउन चाहन्छौँ। उहाँहरूको मताधिकारको लागि लड्ने पार्टी आज राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र यी मुद्दालाई चाहिँ हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ। त्यसैले चार पाँचवटा लेयरमा आज काम गऱ्यौँ। प्रधान विषय भनेको विदेशमा रहेका नेपालीहरूको मतदान भयो, तर भुइँबाट मतदान गर्न नपाए पनि नेपालै गएर गर्छु भन्नेको लागि पनि रजिस्ट्रेसनको कुरा, अहिले जेनजी लगायत अन्य नव भोटर्सहरूले जुन दर्ता गर्ने प्रक्रियामा खेपिरहनु भएको उल्झन छ त्यसलाई पनि सम्बोधन गर्न र सुरक्षाकर्मी एवं निजामती सेवा निर्वाचनमा कर्मचारीका रूपमा खटिनुहुने आम नेपालीहरूको पनि हक अधिकारको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट यो तह तह छ, नुआन्स छ यसमा, तर यो सबैलाई सोलो डोलो हामीले चाहिँ यसलाई यो लोकतान्त्रिक वैधता हक अधिकारसँगै गाँसिएको विषय भएको हुनाले यसका अर्थ राजनीतिक पाटो र कानुनी र संवैधानिक पाटोहरू सबैलाई छोएर यो मुद्दा हामीले जबरजस्त रूपमा उठाउँछौँ भनेर यहाँ यो कार्यक्रम एउटा लामो श्रृङ्खलाको एउटा चाहिँ इभेन्ट हो भनेर म यहाँहरूलाई बुझाउन स्पष्ट पार्न खोजेँ। केही दुई तिनवटा प्रश्न छन् साथीहरू भने त्यो पनि हामी लिन चाहन्छौँ। गणेशजीले अलिकति थप्नुहुन्छ यसमा।
नेपाल पोलिसी इन्स्टिच्युटबाट खगेन्द्र राज ढकालजीलाई उहाँले प्रस्तुत गर्नुभएको यो विदेशमा रहेका नेपालीहरूले कसरी मतदान गर्न सक्छन् भनेर टेक उपयोग गरेर, टेक्नोलोजी उपयोग गरेर कसरी मतदान गर्न सकिन्छ र यही निर्वाचनमा सम्भव बनाउन सकिन्छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यूको संयोजकत्वमा आयोजना गरेको कार्यक्रमले कसरी यो विदेशमा रहेका नेपालीलाई यही निर्वाचनमा भाग लिन सकिन्छ भन्ने विषयमा त उपसभापतिज्यूले राखिसक्नु भएको छ। तर यतिखेर निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने प्रक्रियाको त्यो आह्वान गरेको र देशभित्र रहेका नेपालीहरूले पनि अनलाइनबाट फारम भरेर मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने भन्ने विषय जुन राखिएको थियो त्यसमा पनि अहिले समस्या भइराखेको हुँदै गर्दाखेरि र विदेशमा रहेका अधिकांश नेपाली भोटरहरू, इलिजिबल भोटरहरू विदेशमा रहनु भएको र उहाँहरूले मतदाता नामावलीमै नाम दर्ता गराउन पनि नसकिरहेको अवस्थामा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेपाल सरकारको गृह मन्त्रालयसँग संवाद गरेर, निर्वाचन आयोगसँग संवाद गरेर यो एनआइडी मार्फत राष्ट्रिय परिचय पत्रमा उहाँहरूको बायोमेट्रिक र सबै कुरा इन्फर्मेसन त्यहाँ हुने भएको हुँदा त्यो उपयोग गरेर अनलाइनबाटै मतदाता नामावली बनाउन पाउनुपर्छ र यो कार्तिक 30 गतेसम्म तय गरेको समय सीमामा धेरै मतदाताहरू छुट्ने भएको हुँदै गर्दाखेरि अझ समय पनि थप गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई ज्ञापन पत्र बुझाएका थियौँ, उहाँहरूसँग संवाद गरेका थियौँ। सोही विषयलाई मध्यनजर गरेर सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नै निर्देशन दिनुभएको र निर्वाचन आयोगले दुई सिफ्ट गरेको, 6-6 घन्टाको दुई सिफ्ट गरेको र अझ त्यहाँ स्लटहरू थपेर सहजीकरण गरेको भन्ने सुनिएको छ। तर पर्याप्त नभएको हुँदै गर्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टीले निर्णय नै गरेर देशैभरिका 77 जिल्लामा निर्वाचन आयोगलाई विज्ञप्ति र अन्तर्राष्ट्रिय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभागबाट राजदूतावास मार्फत सरकारलाई विज्ञप्ति बुझाएर सरकारलाई सहयोगै गर्ने गरी यही म्याद थप्ने र त्यसपछि विदेशमा रहेका नेपालीहरूले पनि त्यो अनलाइन मार्फत र नेपालबाट पनि अनलाइन मार्फत एनआइडी उपयोग गरेर मतदाता नामावलीमा नाम दर्ता गराउन पाउनुपर्छ भनेर पनि हामीले माग राखेका छौँ सरकारसँग र सरकारलाई सहजीकरण र अझ टेक उपयोग गरेर के गरी काम सहजीकरण गर्यो भने यो सम्भव तुल्याउन सकिन्छ भनेर क्लोजली काम गरेका छौँ। यही फोरम मार्फत, सञ्चारकर्मी साथीहरू मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकारलाई सहयोग हामीले गर्नुपर्ने सहयोगको लागि हामी तयार छौँ। तर हामीले राखेका माग, विशेष गरी जेनजी पुस्ता र समग्र नेपाली जनताको तर्फबाट राखेका माग यथाशीघ्र त्यो सुरु हुँदैछन् भन्ने कुराको हामी अपेक्षा राख्छौँ र म माइक हस्तान्तरण गर्छु।
अलिकति ल यसलाई टुङ्ग्याउँदै गर्दा साथीहरू, यो अघिको शोधबाट आएका केही कुराहरू आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सान्दर्भिक हुन्छ कि भनेर म केही राखेर अनि हामी टुङ्ग्याउँला।
दुनियाँभर विश्वभर करिब अब राष्ट्रसङ्घले मान्यता दिएको करिब करिब 158 98 200 जति राष्ट्रहरू छन्, तीमध्ये 115ले चाहिँ कानुनी रूपमै आफ्नो चार किल्ला हुन्छ नि, आफ्नो मुलुकको चार किल्लाभन्दा बाहिर बस्ने चाहिँ प्रवासमा बस्ने आफ्ना नागरिकहरूलाई मतदानको अधिकार कानुनी रूपले दिने गरेका रहेछन्। पछिल्लो चरणमा यो टेक्नोलोजी इन्टरनेट आइसकेपछि र इन्टरनेटका यो चाहिँ क्रिप्टो टेक्नोलोजिजहरूदेखि लिएर यो एन्क्रिप्सनका प्रविधिका कुराहरूदेखि लिएर ब्लकचेन इत्यादि सबै माध्यमबाट एकदमै सुरक्षित मतदान गराउनको लागि चाहिँ झन्डै झन्डै 40वटा देशले अभ्यास गरिरहेको र पछिल्लो एकदम विश्वसनीय कम्पनीहरूले झन्डै झन्डै अरबौँ 6500 करोड अर्थात् 6 अर्ब चान्चुन मतदान के भोटको चाहिँ एक्सर्साइज गरिसकेका स्थापित रेकर्डका कम्पनीहरू पनि रहेछन् हैन। त्यसैले यो कहिलेकाहीँ हाम्रो प्राविधिक जटिलता आउँछ, अघि एनआरएनको भोटिङका कुरा आयो, रासोपाको आन्तरिक प्राइमेरिजहरूमा पनि कहिलेकाहीँ जटिलता आउँछन् हैन, हामी सुल्झाउँदै नै जान्छौँ। त्यो जम्मै लोकल हाम्रै होम ग्रोन टेक्नोलोजी भयो। तर यो स्केलको मतदान गर्नको लागि चाहिँ विश्वमा परीक्षित प्रमाणित प्रविधिका केही कम्पनीहरूले यो गरिसकेको अनुभवबाट पनि हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब पछिल्लो चरण मेक्सिको जस्तो देश, फिलिपिन्स जस्तो देश हैन, अल्बानिया जस्ता इत्यादिमा दुई पाटोमा, एउटा मतदानकै पाटो, अर्को भोटर लिस्टमै त्यो परिचय कसरी बनाउने भन्ने दुईटा पाटोमा चाहिँ काम गर्न सम्भव रहेछ प्राविधिक रूपले भन्ने खालको जानकारी पनि हामीलाई पाएका छौँ। युनिफाइड भोटर लिस्ट र नेपालकै हकमा एउटा रोचक तथ्याङ्क अघि प्रवक्ताज्यूले राखिसक्नु भएको छ। हामीले सुने अनुसार, शोधकर्ताहरूले भनेअनुसार एउटा ऱ्यापिड साम्पलिङ करिब 8000 जतिको ऱ्यापिड साम्पलिङमा यसो सोधेर हेर्दा मलेसिया खाडीमा हेर्दाखेरि झन्डै झन्डै 67% भने त्यो दुई तिहाईले सोधिएका दुई तिहाईले हामी नेपालको निर्वाचनमा मतदान गर्न इच्छुक छौँ भनेर भनेको, त्यसको 40 देखि 50% को अहिले नै मतदाता सूचीमा नाम दर्ता भइसकेको। यो कुनै नयाँ सिराबाट नै सुरु गर्नुपर्ने होइन, खालि कानुनी प्रबन्ध मिलाइदिने हो भने 40 to 50% प्रवासमा रहेका नेपालीहरूको अहिले नै भोटर लिस्टमा नाम भएको नम्बर 1। नम्बर 2, बाहिर जाने साथीहरू सबैले पासपोर्ट बनाउनुहुन्छ। अहिले ई पासपोर्टको युगमा छौँ, तर ई पासपोर्टभन्दा अगाडि एमआरपीको युगमा थियौँ हामी, मेसिन रिडेबल पासपोर्ट। त्यति बेला पनि सङ्कलन गरेका बायोमेट्रिक डेटाहरूलाई पनि यो पहिचानसँग जोड्यौँ भने भोटर लिस्ट बनाउन कसरी बनाउने भन्ने महाभारत जस्तो लाग्छ, असाध्यै सरल ढङ्गले बनाउन सकिने भन्ने एउटा प्राविधिक कुरा पनि आएको छ। र अहिले यहाँ शिशिर खनालजीले मलाई देखाउँदै हुनुहुन्थ्यो, एनआइडीको डेटा पनि अब इलेक्सन लिस्टमा चाहिँ जो इलेक्सन कमिसनले त्यसलाई एक्सेस गर्न मिल्ने, तपाईँ हामीले यत्रो दुःख गरेर बनाएको नेसनल आइडी होइन, त्यसलाई इन्टिग्रेट गरिएको छ अहिले भोटर्स लिस्टसँग। भनेपछि यो सबै कुरा सुन्दाखेरि अनि फेमस भन्ने यो चाहिँ डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार विभागको आफ्नै डेटाबेसमा पनि को गयो वर्क पर्मिट लिएर, को कुन देश के का लागि गयो भन्ने डाटा पनि छ। यो राज्य कहिलेकाहीँ भूकम्पको बेलामा मैले काम गर्दाखेरि पनि त्यो फिल भएको थियो, बिस्थरी आइडेन्टिटी लिने, नागरिकतादेखि लिएर सारा जग्गामा आफ्नै डाटा छ, मालपोत इत्यादि सारा छ, तर फेरि अर्को नयाँ परिचय पत्र दिनको लागि यो डाटाको इन्टिग्रेसनमा हामीले काम गर्नुपर्नेछ। सिङ्गल पहिचान एनआइडीले गर्न खोजे त्यही नै हो, एउटा एनआइडी भएपछि अरू सबै चाहिँ रिडन्डेन्ट हुने खालको युगतिर हामी जान खोजेका हौँ। तर यसमा चाहिँ भोटर अवेरनेसको कुरा, पोलिटिसियन र पोलिसी मेकरहरूको त्यो रिस्क अभर्जन हुन्छ नि, जोखिम लिनै नचाहने र बर्बाद हुन्छ कि क्या हो भन्ने होइन, त्यताबाट पनि हामीले माथि लानु छ। यो आधुनिक डिजिटल युगको कुरा गर्छौँ, तर अभ्यासमा चाहिँ हामी असाध्यै जिम्मेवारीबाट पन्छने, सानातिना जोखिम पनि नलिने यस्तो चाहिँ अवस्थालाई यसलाई चिर्दै अगाडि जानुपर्नेछ। त्यसैले यो बाहिर रहेका बायोमेट्रिक आइडेन्टिटी नभएका मुख्यतः भारतको समस्यालाई हामीले एम्बेसी भोटिङ वा मल्टी डे भोटिङबाट सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरू पनि आएका छन् विज्ञहरूसँगको छलफलबाट। तर सोलो डोलो, तर हामीले यो पाइलटको नाममा खालि समानुपातिक मात्रै दुई चार देशमा दिउँ न भन्नेबाट सबै विधिबाट सबै देशमा कभर गर्न सक्ने सम्भावना पनि आज देखिएको छ। त्यसैले यसको लागि will power, political will power, political consensus हामीलाई चाहियो। ब्युरोक्रेसी पनि आफ्नो जिम्मेवारीबाट च्युत हुन भएन। यो अहिले जेनजी आन्दोलन पछिको यो नयाँ म्यान्डेट जुन छ होइन, करप्सन, सुशासन इत्यादिसँग जोडिएको विषयलाई अब टेक्नोलोजिकली सम्भव छ, यसलाई कानुनी रूपले मार्ग प्रशस्त गर्नको लागि हामीले राजनीतिक दलको हैसियतमा जे जे भूमिका निभाउनु पर्ने हुन्छ त्यो निभाउन हामी तयार छौँ। यो ठुलो एउटा विराट सन्देश दिनको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो विशेष कार्यक्रम आयोजना गरेको हो। यहाँहरू पालिदिनु भयो यो सन्देश आम नेपाली जनता, हरेक नीति निर्माता, राजनीतिज्ञ र अहिलेको नागरिक सरकारका जिम्मेवार मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूसम्म नै हामी पुर्याउन चाहन्छौँ। प्रवासमा रहेका सबै नेपालीहरूले मतदान गर्न पाउने अधिकारको लागि रासोपा स्थापना कालदेखि नै लडिरहेको छ, लडिरहन्छ र त्यो लडाइँकै श्रृङ्खलामा आजको यो कार्यक्रम भएको रूपमा बुझिदिनु हुन म आग्रह गर्दै आजको कार्यक्रम यहीँ विसर्जन हुन्छ। हस्त धन्यवाद।